अब अहिले बोर्डले, मेरो आइडिया मात्र होइन, हामी बोर्डको जुन बोर्ड छ हाम्रो प्रेस काउन्सिलको बोर्ड, प्रेस काउन्सिलको कर्मचारी, त्यहाँको सचिवालय सबै भनौँ न, हामीले पनि तपाईँले भनेकै महसुस गरिरह हो। किन हामीलाई पनि आउने क्वेसन त्यही हो कि कसरी सामाजिक सञ्जाललाई अहिले चाहिँ अब व्यवस्थित भनौँ न, अब नियन्त्रणतिर भन्दा पनि कसरी व्यवस्थित गर्ने, कसरी जिम्मेवार बनाउने, हाम्रो भूमिका के हुन्छ भन्नेमा हामी पनि छलफलमा छौँ। र तपाईँले भने जस्तो अघि के भयो भने सामाजिक सञ्जालमा आउने विभिन्न फेक न्युजहरूलाई, विभिन्न त्यो न्युजहरूलाई कसरी कुन सही हो त, पब्लिकले कुनै आएको न्युजहरूलाई कुन सही हो कुन गलत हो भन्ने कसरी छुट्याउने त, कुन निकायले भनिदिन्छ त सही हो गलत हो भन्ने अहिले एकदम दोधारमा कन्फ्युजनमा रहेको अवस्था छ। राज्य पक्ष भन्नुहोस् या आम पब्लिक भन्नुहोस् या तपाईँ हामी जस्तो भनौँ न व्यक्ति पत्रकारै पनि त्यस्तो अवस्थामा छौँ। त्यो भएर के गर्न सक्छ त भने अहिले चाहिँ हामीले तत्काल चाहिँ प्रेस काउन्सिलले तपाईँको सही र गलत छुट्याउने त एउटा संयन्त्र हुन्छ नि। अहिले त अब व्यक्तिहरू पनि छन्, संस्थाहरू पनि छन्, होइन? अनि फ्याक्ट चेक भन्ने हुन्छ अहिले कुन सही हो त, होइन? वास्तविक को दुईटा तिनवटा समाचार आए तर त्यसको आधिकारिकता के हो, कुनै व्यक्तिको नागरिकता नक्कली नागरिकता हो भनेर आयो या दुईटा नागरिकता छ फलानु भनेर आयो, कुनै त्यो चाहिँ नेपालको नागरिक होइन भनेर समाचार आयो, सबैमा त्यही आयो सोसल मिडियातिर। अनि अर्कोले लेख्छ होइन उहाँ त फलानु ठाउँको नागरिक हो भनेर नागरिकता समेत हाल्छ। अनि त्यसलाई कुन सही कुन गलत भनेर कसरी छुट्याउने भनेपछि कुन आधिकारिक निकायले बोलिदिने भन्ने नभएको हुनाले अहिले हामीले चाहिँ अघि कुरा के गर्यौँ, दर्ता गरेका मात्रैको हेर्छौँ, उजुरी परेका मात्रै हेर्छौँ। अब हामीले त्यतातिर पनि अब एकदमै कन्ट्रोभर्सी आएका इस्युहरूमा प्रेस काउन्सिलसँग त्यो पूर्ण जनशक्ति नभए पनि बाहिरबाट हायर गरेर भए पनि अहिले हामी सञ्चार मन्त्रालयसँग पनि त्यो कुरा गरिरहेछौँ।